लेखेको छ
गएर पनि रमाइलो पिक्चर छ है। सिटी गएर पनि अब के गर्ने, भाग्यले दिएन, समयले दिएन।
रा नजिकको बाटो हो अरे।
बस्यो भएपछि जाउँ।
गाइस, यो चाहिँ यस्तो बवाल हिउँ देखिनु छ। Hi everyone, welcome back my YouTube channel.
सुन्न न
तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि बवाल सन्चै छु।
हो त नि, यता देखाउनु पऱ्यो।
त्यो गाइस हैन, अनि अहिले चाहिँ हामी दुईजना अर्कै गाउँ जान लाग्छु। गाउँको नाम मलाई थाहा नै के हो रे, के रे
घोसिलो हो क्या गाउँको नाम? साथीलाई थाहा रहेन त, घोसिलो।
हो गाइस, घोसिना भन्ने ठाउँ आज जान लाग्छु। त्यो हो
जो आफन्तको घरमा बस्नु है।
बवाल बवालै हुनेवाला छ के गाइस। अब त्यो म बाटोमा भेट्दै रहन्छु होइन, हेरौँ अब हिँडेर हुन्छ कि अब काममा गइन्छ त्यो मलाई पनि थाहा नै। त्यो गाइस, अहिले चाहिँ हामी दुईजना मात्रै छु। यस्तो भ्यू हेर्न सक्नुहुन्छ, बवाल छ।
एयरपोर्ट साइड पुगिरहेको छौँ है गाइस।
यो चाहिँ एयरपोर्ट हो गाइस। अब यहाँ पनि देखिन्न,
ऊ त्यो चाहिँ कान्जिरा होटल है गाइस। हो, त्यो चाहिँ जुन छ नि यो गुम्बा जस्तै छ नि, त्यो ठुलो भवन छ नि, त्यो चाहिँ कान्जिरा होटल हो है गाइस।
आउनु होला गाइस, खतरा बवाल पाइन्छ अरे।
त्यो होटलमा अब धेरै सुविधाहरू, धेरै खाने तरिका प्रकारहरू पाइन्छन् है गाइस।
त्यो गाइस अब बर्खाको टाइम भए यता छ नि त यहाँ यो नेपालको झन्डा गाइस। अब त्यहाँ जाने सोच्छु। अब यस्तो समयमा गएपछि न केही न केही अब त्यही भएर जाँदैन होइन। हामी जाने चाहिँ अब त्यो झन्डा भन्दा नि पोरीको गाउँ हो क्या गाइस, त्यही हो।
हो नि।
अब हामी चाहिँ हिँड्दै गइरहेको छु। अब मान्छे बाइकमै जानुपर्छ कि होइन, पछि हेरौँ अब कहाँमा हुन्छ, हेर्दैछौँ गाइस। यो चाहिँ एयरपोर्ट हो। एयरपोर्ट चाहिँ माथि बवाल देखिन्छ होला सायद, म त्यहाँबाटै देखाउँछु होइन। जुम्ला जिल्लाको एयरपोर्ट हो नि त गाइस। सो गाइस चाहिँ अहिले चाहिँ अब हामी झन्डा सिटी यो होइन, त्यो
अब हामी चाहिँ त्यो बाटो नभएर अब अर्को बाटो जाँदैछौँ है गाइस।
यस्तो बाटो जानुपर्ने।
अब यो बाटो गएर पनि रमाइलो पिक्चर छ है।
हेर्न सक्नुहुन्छ पर के लेखेको छ,
सिटी गएर पनि अब के गर्ने, भाग्यले दिएन, समयले दिएन, नत्र जान्थ्यौँ होला है गाइस।
रा नजिकको बाटो हो अरे। त्यो गाइस हाम्रो घर चाहिँ यता पर्छ नि, घुर्तीचौर हो है गाइस मेरो घर चाहिँ।
त्यो साइड
अनि यो सिटी अब मौका मिलेछ भने जाउँला कुनै दिन।
मेरो घर पनि त्यही हो नि गाइस। अनि फेरि अनि भुल्नु होला है फेरि। अनि
जेस बाटो चाहिँ बवाल छ।
उताबाट बाहिर छ है गाइस।
हेरौँ अब आज जाने ठाउँ चाहिँ कस्तो छ, बवालै होला सायद। लखर लखर डुलिरहेको छु हामी, झ्याउ छ नि यार।
औ बबाल this pillar
What is this?
कस्तो टिन जस्तो छ है गाइस, टिन जस्तो पिलर हालेर छ है गाइस।
सर्लक्कै गाइस होइन, यस्तो सनलाइट घाम लागेर यतातिर कालो देखाउँछ।
यो चाहिँ के को फर्म हो है गाइस। अब हामीले चाहिँ भित्र जान पाएको छैन है गाइस।
अहिले चाहिँ अब हामी यो बाइकमा जानुपर्ने हुन्छ होइन। तल चाहिँ सर्ट हाने चाहिँ त्यो गाउँ चाहिँ बवाल रहेछ के, त्यही हो। जाने चाहिँ यस्तो भएर अब कहाँसम्म मन त थाहा नै, बवाल छ। बाटोतिर सनलाइट परेको छ यस्तो बवाल।
घरको वरिपरि हुनुहुन्छ होला नि। हजुर। ए
आएको थिएन होला होइन?
होइन, पहिला पनि आएको थियो एकचोटि कुरा ल्याएर, दिल्लीबाट आएको दुईचोटि दुई तिनचोटि आएको छु। ठाउँ ठाउँ गएको छैन। भोलि अब यसो टाइम भएपछि कहाँ कहाँ गाउँ छ त्यही यदि बस्यो भएपछि जाउँ।
जानु पर्ला।
आएर हजुर।
कति बजीबाट सुरु हुन्छ ट्युसन? कति बजी सुरु हुन्छ?
ट्युसन त बिहान 4 बजेबाट बाटो लाग्नुपर्छ, अनि 4:30 बजेबाट बाटो लाग्नुपर्छ, त्यो 5 बजेबाट सुरु हुन्छ ट्युसन क्लास। भोलि शनिबार हो।
पर्सि आइतबार आइतबार।
ढिलो भएको त त्यही बिहानै जाने लाग्यो। अब भोलि त्यही बेलुका बेलुकासम्म बसेर।
चाहिँ हामी यस्तो बाइकमा जाँदैछ होइन,
हेर्नु मन लागेको छ, तिनीहरू त नहोला मान्छेको गाउँलाई अगाडि आउँछ। साथीहरू
ल खिच त, यो खिच्दै भिन्दै यो के गर्नु
हाम्रो यात्रा चाहिँ यसै हुँदैछ है। अब म चाहिँ
त्यो गाइस, म चाहिँ फर्स्ट टाइम यो चाहिँ गएको छु अरे। त्यो गाइस चाहिँ हामी राणा भन्ने ठाउँ आएको छु। यहाँबाट चाहिँ बढी
छ त भन्छ हो, त्यही ठाउँमा छ 209 केजी भन्छ
हजुर।
त्यो गाइस अहिले चाहिँ हामी राणा भन्ने ठाउँ आइसकेको छु।
चैतको त्यो बेला सायद चैतको यति छ भने बनाउनको
यहाँबाट चाहिँ अब बढी लागेपछि 10 मिनट लाग्छ अरे।
हामीले चाहिँ यो उठाएर होइन समकरण गरिकन 209 केजीको
त्यो गाइस हामी चाहिँ यस्तो बवाल तरिकामा गइरहेको।
भन्छ
फर्स्ट टाइम अब फर्स्ट गाउँ जाँदैछु। अब इमोसनै अलिक फरक हुँदो रहेछ क्या गाइस।
209 केजी
त्यो अब फर्स्ट टाइम नयाँ ठाउँ गएपछि अलि बवालै फरक हुँदो रहेछ क्या अब सोचाइ अलि।
चैते सुन्नु भन्ने चैते फेस्टिभल छ होइन, कहिलेसम्म बस्छ तिमीहरू?
त्यो गाइस यस्तो
चैते बेला त भइन्छ होला।
बवालै छ।
चैतको महिना
चैत पुन्नीको
ए झारखण्डमा
कहाँ धारचुला छ?
चैतको 7 गतेबाट सुरु हुन्छ।
धारचुला
भ्यू हेर्नु न गाइस, यस्तो बवाल छ, सनलाइट पऱ्यो है। आमा बाटो चाहिँ यस्तो बवाल रहेछ क्या।
बाटो माथि यो गजङकोटबाट माथि गएको अगाडि उँधो गाउँ त बनाएर रहेछ नि होइन त्यहाँ।
राणासम्ममा केही राणासम्म त्यहाँबाट उँधो ऊ छ हल्का माथि।
रुचोलमा गएको थियो हामी
यस्तो यो घारीतिर चाहिँ यस्तो बवाल बनाएको के गाइस, यस्तो अब यो ढुङ्गा जस्तै छ, ढुङ्गा खनेरै हो क्या यो बनाएको चाहिँ।
ए
हामी यहाँ चाहिँ यता बसेछ, जाने चाहिँ यता खोला हेर्नु न कर्णाली गाइस, बवाल छ। गाउँ हेर्नु न बवाल बवाल है। धेरै त छैन, थोरै थोरै घर छन्, बवाल छ जे होस्। डेभलप चाहिँ भएकै छ, यतिको चाहिँ हुनुपर्छ। देखेर
यो उर्सु भन्ने गाउँ हो यो।
उत्थु
त्यो माथि सानो
हेर्नु हेर्न सक्नुहुन्छ गाइस, हामी उर्थु भन्ने गाउँमा इन्ट्री।
गुम्बा जस्तो रहेछ है गाइस।
त्यो यहाँनिर ट्रक लागेको छ अघि।
कसले हो नि?
तिनजना चाहिँ हुन्छ, त्यस्तै मान्छे हुन्छ।
यो गाइस, अहिले हामी चाहिँ आया ब्याङ्क चाहिँ यो हो। अनि यो गाउँ चाहिँ उर्थु अरे। त्यो एकजना चाहिँ तल झरेको थियौँ, किनभने यहाँ ट्राफिक रहेछ नि त, ट्राफिकले साथी त आउँदैछ। ट्राफिकले अब मैले त्यहाँनिर भिडियो नि बनाइनँ, किनभने ट्राफिकले अब भिडियो नि बनाउनु दिन्न नि त। साथी पनि ओर्लियो, तिनजना चाहिँ चढ्नु अब रुल त मान्नु पऱ्यो नि त। त्यही भएर चाहिँ अब ओर्लिएर अब आइरहेको थियो। अब यहाँबाट चाहिँ 5 मिनट लाग्छ अरे। त्यो गाइज भ्यू चाहिँ यस्तो बवाल छ कि माथितिर सनलाइट तलतिर गइरहेछ नि त। अहिले घाम गइसक्यो, बेलुका हो नि, त्यही भएर चाहिँ बवाल भ्यू सर्लक्क लाएर साथी।
उठो चौतारा, उठो चौतारा भन्ने छ यसलाई।
गाइज यो चाहिँ उत्तु चौतारा हो रे, त्यही हो, बवाल छ।
लड्डु कहाँ गए?
फाइनली गाइस हामी आउने गाउँ चाहिँ पुगिसकेको छु। यो यहाँबाट चाहिँ धेरै देखिँदो रहेनछ। त्यही हो, अब चाहिँ हामी पुग्नै पुग्नै आँटेको छु। अलिअलि त देखिन्छ। यता चाहिँ लासी होला गाइस। आजको राइड चाहिँ यस्तो बवाल गाइस, न्यू ठाउँ न्यू भ्लग अलि बवाल थियो, बवालै हुँदो रहेछ के। अब हामी जानुपर्ने चाहिँ यो रोडभन्दा अलि माथि छ नि त गाउँ, सायद यही बाटो होला सायद हामी जाने। गाइस अहिले चाहिँ हामी हिँडिकन आएको छु, बवाल सिटीमा छौँ। डेन्जर ठाडो रहेछ नि त बाटो त है। मलाई त्यही गढी चाहियो। यस्तै छ गाइस। अब हामी चाहिँ गाउँ चाहिँ यता कता छ है, त्यहाँ पुगेपछि भेट्छु गाइस। यहाँ मलाई हिँड्न गाह्रो भइसक्यो यहाँ गाइस। यो चाहिँ यहाँ यस्तो बवाल हिउँ देखिँदैछ। फाइनली हामी गाउँ पनि इन्ट्री। यही हो गाउँ, कस्तो लाग्यो? अहिले चाहिँ यहाँबाट धेरै चाहिँ देखिएन, भित्र गएपछि देखाउँछु गाइस। कस्तो लाग्छ कमेन्ट हान्नु होला। जे होस् मलाई चाहिँ बवाल लाग्यो। उता भए चाहिँ अनि अब बरफ जमेर चाहिँ सिङ्गल मात्र जानु पनि धौधौ हुन्छ अरे, त्यही भएर हामी चाहिँ यहाँबाट हिँडेर आइरहेको छु। बवाल छ गाइस। अब हामी चाहिँ गाउँको बिचमा आइरहेको छु। यो बेलुका आएर एडिट सिडिट हान्नुपर्छ होइन, नेट भएपछि चाहिँ अपलोड चाहिँ बेलुका हुन्छ होला। लगु नानी जानेमा त जाउँ आऊ। त्यही हो गाइस, हामी चाहिँ बिच गाउँमा पुगेको छु। अब गाउँ चाहिँ यस्तै हो, अब देखिने चाहिँ माथितिरै रहेछ नि त, त्यही भएर देखिन्न। बेलुका आएर एडिट सिडिट हान्नुपर्छ। गाउँ चाहिँ अब देखाउन सकिँदैन होला सायद, त्यही पनि छतमा गएर देख्यो भने चाहिँ देखाउँछु। मलाई चाहिँ जे होस् बवाल लाग्यो गाइस। हामी जाने चाहिँ अझै उता कता हो थाहा नै मलाई। त्यही हो गाइस, एडिट सिडिट हान्नुपर्छ। अब नेट भयो भनेपछि बेलुकै अपलोड पनि हान्छु। गाउँ कस्तो लाग्यो होइन, यस्तै छ, मैले अहिले चाहिँ देखाएको छु। त्यो आजको भिडियो चाहिँ एडिट सिडिट हान्नु हुन्छ। ओके बाई बाई गाइज, भोलि बिहान भेट्छु है त गाइज। भोलि बिहान भन्दा नि अर्को भिडियोमा भेट्छु गाइज। त्यो हो, अब भोलि अर्कै ठाउँ गएपछि भिडियो बनाउँछु होला सायद। त्यो हो गाइज, बाई बाई बाई।